आज हामी रेबिज लागेको डगबाट स्याम्पल कसरी कलेक्सन गरिन्छ, यसको ब्रेन कसरी निकालेर चाहिँ सजिलै ल्याबसम्म पुर्याइन्छ टेस्टको लागि भनेर देखाउँदैछौँ। यो जोइन्ट तपाईँ देख्न सक्नुहुन्छ, जुन टाउको र यो फर्स्ट भर्टिब्राको जोइन्ट जुन हल्लाउँदाखेरि ठ्याक्क खाल्डो पर्छ हो, यहीँनिर चाहिँ हामीले चाहिँ इन्सिजन दिनुपर्ने हुन्छ, यहीँनिर काट्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यहाँनिर काट्यो भने हामीले हड्डी नकाटिकन मासु मात्रै काटेर सिधै हामी ब्रेनसम्म, ब्रेनको ह्यान्ड ब्रेनसम्म चाहिँ हामी पुग्न सक्छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँनिर हामी इन्सिजन दिँदैछौँ, जुन चाहिँ असिपिटल बोन टाउको र एटलस जुन चाहिँ भर्टिब्राको पहिलो बोन हो, त्यो बोनको जोइन्ट हो। यो यहाँनिर ट्याक्क जोइन्ट पर्छ हो। यहाँबाट चाहिँ फोरामेन म्याग्नम भन्ने प्वाल हुन्छ, त्यो प्वालबाट चाहिँ स्पाइनल कर्ड, नर्भ्सहरू अनि मेनिन्जेसहरू यहाँबाट पास हुने गर्छ। तपाईँ अब हामी यो चाहिँ मासु मात्र काटेका छौँ अहिलेसम्म हामीले हड्डी काट्नु परेको छैन। इजिली यो 22 नम्बरको ब्लेड प्रयोग गरेर हामीले स्काल्पेल ब्लेडबाट हामीले यो गर्दैछौँ। यो तपाईँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो ब्रेन स्टेममा पुग्यो, ब्रेनको पछिल्लो भागमा पुग्यो, हामीले मासु मात्र काटेर। यो चाहिँ फोरामेन म्याग्नमको प्वाल हो र यो बोन जुन तपाईँले देखिरहनु भएको छ त्यो बोन चाहिँ असिपिटल बोनको अन्तिम भाग हो र यसलाई चाहिँ हामी यहाँबाट कलेक्ट गरेर भिटिएम भाइरल ट्रान्सपोर्ट मिडियामा राखेर चाहिँ हामीले कुल बक्समा राखेर यसलाई चाहिँ टेस्टको लागि ल्याबसम्म पुर्याइन्छ। ल।